निवर्तमान सभा सचिव र विभिन्न राजनैतिक पार्टीबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका प्रतिनिधिहरू, पत्रकार बन्धुहरू र नेपालको न्याय र न्यायलाई एउटा समानताको रूपमा एउटा आफ्नो प्रभुत्वलाई विकसित रूपमा लैजानुभएका बार एसोसिएसनका मित्रहरू र नेपालका विभिन्न क्षेत्रमा बौद्धिकताले आफ्नो मार्गलाई एउटा जनतासम्म मार्गदर्शकको रूपमा पुर्याउन विद्वत हुनुभएका विद्वान प्राध्यापक वर्गहरू र अन्य तह र तबकाबाट उपस्थित हुनुभएका न्यायप्रेमी जनसमुदायहरू, उपस्थित जनसमूहहरू, वास्तव रूपमा म तपाईँहरूलाई यस कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र वास्तव रूपमा हाम्रो नेपालको आधारका मेरुदण्डका रूपमा स्थापित भएका उद्योग कल कारखानाहरू आज दिन प्रतिदिन रूपले धराशायी बन्दै गएका छन्। नेपाली जनताको जीवनस्तर आज विश्वको सबभन्दा धनी रूपमा हेर्ने हो भने नेपाल छ र विश्वको सबभन्दा धनी देशका गरिब हामी नेपाली भएका छौँ। यस्तो अवस्था हाम्रो यहाँ अब वन्य जन्तुलाई हेरौँ, चराचुरुङ्गीहरूलाई हेरौँ, यहाँको जडीबुटीहरूलाई, यस्तो अवस्थामा आज हामी नेपाली भएर एउटा स्वाभिमानताले बाँच्न सकिरहेका छैनौँ। अर्को विदेशको जन्म परेको छ। यी बाध्यताहरू र यी समस्याहरू हामीलाई कहाँबाट आए? प्रत्येक नेपालीले, प्रत्येक स्वाभिमानीले, प्रत्येक देशभक्तले, प्रत्येक राष्ट्रवादीले बुझ्नुपर्ने आवश्यकता छ। नेपालमा केही गर्न सकिन्छ कि भन्ने नेपालीहरूले एउटा अमेरिकामा रहेका विश्वव्यापीमा पुणेमा रहेका मित्रहरूले नेपालको विकास आर्थिक क्रान्ति गर्नको लागि काठमाडौँमा यही 9 गते एउटा केन्द्रीय स्तरमा त्यसलाई छ। हामीले धेरै कुरो त्यसबाट बुझेर अध्ययन गरेर यो देशको आर्थिक निर्माणमा प्रत्येक तह र तबकाका मान्छेहरू होस्ते भएपछि अगाडि बढ्नेछौँ भन्दै मेरा दुई शब्द शुभकामना यही टुङ्ग्याउँछु। होस् त, धन्यवाद।
नेपाली काङ्ग्रेसबाट निदान चन्द्र श्रेष्ठज्यूको यहाँ उपस्थिति रहेको छ। यहाँलाई अगाडि आएर आसन गर्छ। त्यसपछि कार्यक्रमको विधिवत शुभारम्भ गर्ने कार्यक्रम रहेको छ, उद्घाटनको कार्यक्रम रहेको छ। दीप शिखा प्रज्वलन गरेर कार्यक्रमलाई विधिवत समुद्घाटन गरिदिनु हुनको लागि म आजका कार्यक्रम यो अष्टज अभियान भनेको के हो र यो के हो, अन्तर्राष्ट्रिय संयोजक र कार्यक्रमको अध्यक्षता पनि गर्दा प्रस्तुत गरिदिनु हुन यहाँ निम्तो आदरणीय प्राध्यापक डाक्टर दुर्गा दत्त।
सबैलाई मेरो चाहिँ नमस्कार र नेताजीहरू लगायत अफिसहरूको सौभाग्यको कुरा हो। आफूले पढेर जानेको कुराहरूलाई एउटा समाजको यहाँ हुनुभएका दाजुभाइ दिदीबहिनीहरू अर्थात् सम्बन्धी वास्तवमा मलाई के भन्नु मन लाग्छ भने जन आमा र मातृभूमि स्वर्गभन्दा पनि प्यारो छ भनेपछि त अमेरिका होस् अर्थात् जुनसुकै देशमा गए पनि यो देशलाई त बिर्सिन्छु भनेर बिर्सिन पनि सकिँदैन। र अब मान्छेले हेर्ने विभिन्न दृष्टिकोण भए पनि हामी बाहिर भएकाहरूलाई जति तपाईँहरूलाई आफ्नो देशको माया लाग्छ हामीलाई त्यति नै लाग्छ, अझ झन् बढी लाग्छ होला। किन भन्दा जुन नजिकको तीर्थ हेला हुन्छ कहिले कहिले, हामीलाई त यो तीर्थ टाढा छ अहिलेलाई, त्यसो भएर धेरै प्यारो लाग्छ। र यसरी चाहिँ यहाँहरू जुन आइदिनु भयो, आफ्नो एउटा महत्त्वपूर्ण समय दिनुभयो यो अष्टज अभियानको लागि, यसको लागि चाहिँ म एकदमै आभारी छु। र मैले चाहिँ अब यो यसको बेसिक के त भन्दाखेरि के राख्न गइरहेको छु भने Prosperity, Pride and National Integrity, Ashtaja for Economic Revolution in Nepal भनेपछि यसको सारांशमा के छ भन्नुहोला भने देशको इन्टेग्रिटी अथवा प्राइड अथवा चाहिँ तपाईँको देशको जुन स्वाभिमानिता छ, जबसम्म आर्थिक विकास हुँदैन, जबसम्म प्रोस्पेरिटी हुँदैन, त्यो हराएरै गएको पाइराखिएको छ। त्यसैले चाहिँ हामी सबैले एकजुट भएर यो प्रोस्पेरिटी, प्राइड र नेसनल इन्टेग्रिटीको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ र त्यसमा यो अष्टज अभियानको अवधारणा अगाडि ल्याइएको छ। र यसमा विभिन्न फोटोहरू अर्थात् चाहिँ डाँडाहरू मैले युज गरेको छु। त्यसमा यो इन्टरनेट भयो, अनि त्यसपछि सबैजना साइन्टिस्टहरू अर्थात् पत्रकारज्यूहरूले जुन फोटोहरू राख्नु भएको छ विभिन्न वेबसाइटमा, त्यसलाई मैले झिकेर यहाँ प्रेजेन्टेसन गर्छु। कति ठाउँमा मैले फोटोलाई एक्नोलेज गर्न नसके पनि म अहिले सबैलाई यहीँ एक्नोलेज गर्छु। र अष्टज अफिस स्टाफ काठमाडौँको र अनि त्यसपछि गएर चाहिँ तपाईँको अष्टज फ्यामिली युएसए सबैको सहयोग र अनि त्यसपछि यहाँ संयोजक हुनुहुन्छ हाम्रो दिनेशजी लगायत सबैजना को सहयोगबाट मात्रै अब यो चाहिँ कार्यक्रम अहिले यहाँ छौँ हामी। र वास्तवमा के छ भने यो ग्लोबल इकोनोमी जुन छ, देश अहिले विश्वको अर्थतन्त्र हेर्ने हो भने संसार एकदमै विकसित छ। वास्तवमा विभिन्न देशका सहरहरूलाई हेऱ्यौँ यहाँ भने न्युयोर्कदेखि लन्डन अर्थात् Tokyo, Japan, Australia, Singapore, even ब्याङ्ककलाई नै हामीले हेऱ्यौँ भने अहिले अब ठुल्ठुला घरहरू, सफा सफा रोड, फराकिला रोडहरू र चाहिँ तपाईँका यी चाहिँ आकाशै छुने गगनचुम्बी महलहरूदेखि लिएर सबै जाने त्यहाँ छन्। अहिले यी यस्तो किसिमको डेभलपमेन्टको एउटा यो के हो त भन्दा विकासको एक किसिमको चरम सीमामा नै पुगेको भन्नुपर्छ, यस्तो किसिमको जुन इन्फ्रास्ट्रक्चर डेभलप भएको छ। र अब यति हुँदा हुँदैकन पनि अर्थात् चाहिँ अब यस्तो किसिमको डेभलपमेन्टमा मेजर कन्ट्रिब्युसन केले गरेको छ भन्नुला भने यो फोसल फ्युल, जुन चाहिँ तपाईँको त्यो जति फोसल फ्युल भन्नाले पेट्रोलियम पदार्थ हामी सबलाई थाहा छ, मट्टीतेल भनौँ, पेट्रोल भनौँ, डिजेल भनौँ, सबै त्यही हो, अर्थात् कोइला भनौँ। त्यो फोसल फ्युलबाटै यो संसार चलेको छ। साँच्चै नै भन्ने भने अहिले ठुल्ठुला चाहिँ तपाईँका जहाजहरूदेखि लिएर जहाँ तल छ हाम्रै आरएनएसी, अनि त्यसपछि पानी जहाज अर्थात् चाहिँ अब त्यो अमेरिकाको रोडमा चल्ने चाहिँ तपाईँका जति पनि गाडीहरू दौड्छन् त्यहाँ, अर्थात् रेल भनौँ चाइनाको, यी सबै चाहिँ तपाईँको फोसल फ्युलबाट चलेको छ। र जब यो फोसल फ्युल सकिन्छ त्यसपछि त यो सिस्टम कहाँ जाने भन्ने कुरो त गाह्रो परिहाल्यो यहाँ चाहिँ। अनि त्यसपछि अब हामीले टाढा त किन हेरौँ र यो नजिक नै हेरौँ, जुन चाइना र इन्डिया दुईटा चाहिँ छिमेकी राष्ट्रहरू छन् हाम्रा, त्यो चाइना र इन्डियाको विकास हेर्ने हो भने पनि अब अहिले पहिला हामीले चाहिँ 20-30 वर्ष अगाडि जुन रूपले सोच्थ्यौँ त्यस्तो नभएर अब विश्वको हाराहारीमा यी राष्ट्रहरू पुगिसकेका छन् हाम्रा छिमेकीहरू नै। जस्तो अब चाइनाको इकोनोमिक ग्रोथ हेर्ने हो भने तपाईँको चाहिँ नि लास्ट अब चाहिँ 30 वर्ष 3 डेकेड्समा 8% भन्दा बढी चाहिँ तपाईँको ग्रोथ रेट छ चाइनाको। अथवा संसारमै जिडिपी हेऱ्यो चाइनाको भने 3.42 ट्रिलियन छ, त्यो कति हो, त्यत्रो पैसा छ चाइनासँग त्यहाँको जिडिपी। इन्डिया हेऱ्यो भने अहिले तपाईँको इन्फर्मेसन टेक्नोलोजीमा संसारमै सबभन्दा चाहिँ नि प्रतिष्ठित देशमा परिसकेको छ, त्यो सफ्टवेयर इन्जिनियरिङ इत्यादिलाई हेर्दाखेरि। अब चाइनाको हामीले हेरिहाल्यौँ जुन एउटा ओलम्पिक भएको थियो अहिले भर्खरै गएको, संसारमै जाने तपाईँको जाने सबभन्दा हाई लेभलको र जाने अनौठो लाग्दो ओलम्पिक जाने चाइनामा सम्पन्न भयो, त्यहीँ छिमेकी राष्ट्रमा। चाइनाबाट जाने तपाईँको जुन एउटा अहिले स्पेस प्रोग्राम जुन जाने मुन भनौँ चन्द्रमामा जाने प्रोग्रामदेखि लिएर अब तपाईँको इन्डियाको IT technology अर्थात् इन्डियाकै भनौँ न यो मिसन चन्द्रयान जसले अब चन्द्रमामा लगेर जाने प्रोब जाने छोडिसकेको छ। हाम्रै छिमेकी अब जाने चन्द्रमाको स्टडी गर्ने, चन्द्रमामा ल्याबोरेटरी राख्ने भन्ने कुराहरू गर्न थालिसकेका छन् भने यो त हामीले ठुलो भाग्यको कुरो वास्तवमा, किनभने दुईतिर यत्रो ठुलो पपुलेसन छ, उतातिर हेर्नु हो भने 1 अरबभन्दा बढी छ दुवै देशमा र त्यसको बिचमा हामी 3 करोड पनि छैनौँ अहिले। भनेपछि दुईवटा ठुल्ठुला देशको त्यस्तो टेक्नोलोजी, त्यस्तो मार्केट र त्यसको बिचमा हामी छौँ भने त यस्तो जियो पोलिटिकल सेटिङ छ हाम्रो, यसलाई प्रयोग गर्न सक्यौँ भने हामी त भनौँ न वास्तवमा विश्वमा नै अति नै जाने रमणीय देशमा बस्ने अति नै धनी मुलुकको रूपमा हामी परिणत हुन सक्छौँ। अब यसमा अहिले जुन इकोनोमिक डेभलपमेन्ट भइरहेको छ, अब त्यो इकोनोमिक डेभलपमेन्टले के गरेको छ त यहाँ भनेर हेर्नुपर्ने जरुरत हुन्छ वास्तवमा। र त्यसमा चाहिँ के छ त भन्दा एउटा अहिलेको संसार ग्लोबलाइज भएको छ। अब तपाईँको चाहिँ नि ट्रेडको हिसाबले भनौँ अर्थात् इन्फर्मेसन सेयरिङको हिसाबले हेरौँ, सबै संसारै एउटै भइसकेको छ वास्तवमा भन्ने हो भने। अब त्यस्तै अब यो ग्लोबल क्लाइमेट चेन्ज तपाईँको चाहिँ अब ल अब चाहिँ यो ग्लोबल वार्मिङ भयो भन्ने, ग्लोबल क्लाइमेट चेन्ज भयो, यो पनि फ्याक्ट नै हो, यो पनि अति नै भइसकेको छ। र तपाईँको चाहिँ अब यसको ठुलो ठुलो इम्प्याक्ट चाहिँ हाम्रै चाहिँ हिमालयमा परिराखेको छ र त्यसलाई पनि हामीले चाहिँ नकार्न सकिँदैन। त्यस्तै इन्फर्मेसन टेक्नोलोजी अर्थात् अहिलेको अवस्थामा एउटा मेजर प्रब्लम भनेको इनर्जी, वाटर, तपाईँको ल्यान्ड, फुड। साँच्चै नै हेर्ने भने अब अहिले त लोड सेडिङ 12 घन्टा, 14 घन्टा, 18 घन्टा अनि 24 घन्टा भयो भने त त्योभन्दा बढी छँदै छैन, घन्टा सकिहाल्यो होइन। भनेपछि हामी त त्यो सकिने फुल स्विङतिरै गयो, 24 घन्टा भएपछि त सकियो। भनेपछि त्यस्तो अवस्थामा छ। इनर्जी हेऱ्यो भने हाम्रो यहीँ अमेरिकामै हेऱ्यो भने हामीले चाहिँ तपाईँको अहिले चाहिँ भन्नुहोस् न 8 वर्ष अगाडि $1को एक ग्यालन ग्यास अहिले चाहिँ $4सम्म पुग्यो त्यो हेर्नुहोस् अब एक ग्यालनलाई, भनेपछि त्यति महँगो। त्यस्तै गरेर अब तपाईँको ल्यान्ड हेऱ्यो भने जहाँ पनि अब तपाईँको घरै घर बनाएका छन्, रोडै रोड बनाएका छन्, भएका जग्गा पनि सकिँदै गइरहेका छन्। यो हामीले अन्त हेर्नै पर्दैन, भैरवाले हेऱ्यो भने थाहा हुन्छ।
फुड त झन् कुरै छैन। अब त मान्छेहरूमा चाहिँ एउटा त सफिसियन्ट फुड चाहियो, अर्को क्वालिटी फुड चाहियो। फेरि तपाईँको फुडको नाममा पेस्टिसाइड, केमिकल इत्यादि भएको फुडहरू खाएर पनि भएन, हामीलाई शुद्ध फुड पनि चाहियो र सफिसियन्ट फुड पनि चाहियो। त्यस्तै कल्चरल चेन्ज, अहिले हेर्ने हो भने तपाईँको आफ्नो संस्कृति, आफ्नो चाहिँ संस्कार भन्ने कुरो अति नै चाँडै चाहिँ लोप भएर गइरहेको छ। त्यो हेर्नुहोस्, अब कति हजारौँ वर्षसम्म प्रिजर्भ गरेर आएको संस्कृति अब चाहिँ तपाईँको चाहिँ एउटै जेनेरेसनमा यो जाँदैछ बाहिर। तपाईँको टिभी मिडियाहरू हेऱ्यो, इमेजहरू, घरमा चाहिँ फ्रेस पानी खानको साटो कोका कोला राखेर खाना खाइन्छ भने अब त्यो संस्कृति कल्चरल चेन्ज नै हो त्यो। अब इक्विटी सोसल फेब्रिक, वास्तवमा यत्रो इकोनोमिक ग्रोथ भयो संसारमा, न्युयोर्क, तपाईँको हङकङ, ताइवान इत्यादिहरू, तर त्यो ग्याप जुन छ तपाईँको धनी र गरिबको बिचको ग्याप झन् बढ्दैछ त्यो। भनेपछि तपाईँको चाहिँ यो इक्विटी अर्थात् सोसल फेब्रिक पनि चेन्ज हुँदैछ। अहिले साँच्चै नै भन्ने हो भने बाउ र चाहिँ छोराछोरीहरूको, बाबुआमा र छोराछोरीहरूको डिस्टेन्स यति बढ्दैछ, एउटै घरमा पनि एउटा मोबाइलमा फोन गरेको छ हङकङ, अर्को मोबाइलमा फोन गरेको छ कतार, भन्नुहोस् न तपाईँको नजिक भएर पनि तपाईँको कत्रो डिस्टेन्स ग्याप भइरहेको छ त्यहाँ। अब भनेपछि त्यस्तै अब यो पिस एन्ड हार्मोनीको त हामीले थाहा नै पाइहाल्यौँ। तपाईँको चाहिँ अहिलेको संसारभरि नै शान्ति हार्मोनीमा बस्ने भन्ने कुरो चाहिँ तपाईँको चाहिँ टाढा भइरहेको छ अहिले वास्तवमा। अनि साँच्चै नै भन्यो भने इकोनोमिक क्राइसिस त भन्नै परेन, अहिले संसारै मन्दीमा छ। तपाईँको चाहिँ नेपालीहरू नै बाहिर गएर जागिर खाने मान्छेहरू फर्केर आउँदैछन्, उहीँ जागिर छैन भने जाने कुरै भएन। भनेपछि यत्रो इकोनोमिक ग्रोथ भएर पनि, यत्रा यत्रा सिटीहरू भएर पनि तपाईँको यस्तो किसिमको चाहिँ तपाईँको इकोनोमिक डेभलपमेन्ट हुन्छ, इकोनोमिक तपाईँको सिचुएसन हुन्छ भने अब त्यसबाट त वास्तवमा केही सोच्नुपर्ने स्थिति अवश्य छ। र त्यसमा पनि अहिलेको तपाईँको इकोनोमिक डेभलपमेन्टले जुन इन्भाइरोमेन्ट, हेल्थ र पभर्टीमा जस्तो इम्प्याक्ट पार्नुपर्ने बेटर, त्यस्तो नपारेर नेगेटिभ इम्प्याक्ट पारिरहेको छ। जस्तो हेर्नुहुन्छ नि यो फोटोहरू अलिक क्लियर छैन, जस्तो त्यो उतापट्टिको फोटो हेलिकप्टरले जाने तपाईँको फलफुलको बगैँचामा जाने औषधि छरिराखेको छ त्यहाँ। तपाईँको तल हेर्ने भने एउटा नदी छ अमेरिकामा ओहायोमा, त्यो नदी 1969मा आगो लागेको थियो। हेर्नुहोस्, नदीमा आगो लाग्यो भनेपछि कस्तो होला त्यहाँको पोल्युसन, प्रदूषण, अनि त्यहाँबाट आगो निभाएको छ अर्कोबाट। यसरी चाहिँ गाडीहरू दिनदिनै दौडेका दौडै छन्। अब यसबाट के देखिन्छ भने यो चाहिँ इन्भाइरोमेन्ट, हेल्थ, पभर्टी भन्ने कुरो चाहिँ तपाईँको अहिलेको इकोनोमिक ग्रोथले यसले पुरा गर्न सकेको छैन, यो चाहिँ फ्याक्ट हो। अब यसबाट हामीले चाहिँ अझ पपुलेसन ग्रोथ जुन बढ्दैछ तपाईँको चाहिँ अहिले त हामी त भर्खर चाहिँ 6 अरबमा छौँ, यहाँनिर छौँ। अब 2050 साल यानि 40 वर्ष पछाडि हामी चाहिँ 9 अरब हुन्छ। त्यतिखेर जति हामी छौँ योभन्दा 1/3 चाहिँ बढी यो कोठामा हुन्छ हामी त्यतिखेर। अब तपाईँको अझ पछि हेर्ने, अब 200 वर्षपछि हेर्ने भने त हामी त 300 अरब पो हुन्छ त्यहाँ, 300 बिलियन। अब 300 वर्षपछि, 500 वर्षपछि त कति हो कति हो, किनभने आखिरी हामी त 1000 वर्ष भने त्यति ठुलो त भन्दैनौँ नि त, बुद्धै जन्मिया 2500 वर्ष भइसक्यो भनेपछि अब 1000 वर्षपछि के होला यो सिचुएसन यस्तै रह्यो भने। अब यसको इम्प्याक्ट जुन पपुलेसनको ग्रोथ इत्यादिको इम्प्याक्ट त हामी मैले भनिराख्नु पर्दैन। तपाईँको चाहिँ अब यो भनौँ न, अब यो हामी बायोडाइभर्सिटी भन्छौँ, जुन बाली बिरुवाहरू अर्थात् जाने तपाईँको जाने अरू जाने नस्लहरू ती लोप हुँदै जाने अर्थात् जाने तपाईँको जाने विभिन्न अरू प्रब्लमहरू देखिने, ती त भए तपाईँको ग्लोबल लेभलमा। अब नेपालकै पपुलेसन हेऱ्यो भने पनि तपाईँको चाहिँ अहिले 2021 साल भनेपछि अब कति हो भने 11-12 सालपछि हामी चाहिँ 3.5 करोड नेपाली हुन्छौँ है। अब अहिले 2 करोड 70 लाख छौँ, अब 11 वर्ष भने त कति ठुलो कुरो हो र, त्यतिखेर 3.5 करोड नेपाली हुन्छ भनेपछि हामीले त्यतिखेर कस्तो होला त, लोड सेडिङ त 24 घन्टा होइन, कति घन्टा पुर्याउनु पर्ला त्यतिखेर। साँच्चै नै भन्यो भने यो कहानी लाग्दो अवस्था नै छ। अब यसरी पपुलेसन ग्रोथ जुन भइराखेको छ र समष्टिगत रूपमा भन्यो भने यो विश्वको अर्थतन्त्र त्यो हात्ती जस्तै हो अहिले, त्यो हात्ती खाल्टोमा जान लागिरहेको छ त्यहाँ। अब त्यो के छ भन्नु होला भने तपाईँको त्यो होल संसारकै इकोनोमी अब खाल्टोमा जान लागेको छ। यो समयले मात्रै भन्ने कुरो कति ढिलो र चाँडो, जब तपाईँको जागिर गयो, तपाईँको चाहिँ घर लिलाम भयो, अनि तपाईँको चाहिँ जब छोराछोरीलाई स्कुलबाट झिक्न पर्यो भने त खाल्टोमा गए जस्तै भइहाल्यो नि, भएन र भन्नुहोस् त है। त्यसो भएर यो चाहिँ हामी अहिले के छौँ त भन्दा एकदमै हिस्टोरिक इकोनोमिक ट्रान्सफर्मेसन फेजमा छौँ। एज होल यो वर्ल्ड नै त्यो चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन फेजमा छ। कसरी ट्रान्सफर्म गर्ने त इकोनोमीलाई भन्ने कुरा आउँछ। त्यसमा अहिले हेऱ्यो भने जे चिज पनि हल्का इन्डस्ट्रीहरूको जमाना छ। त्यो मोबाइल हेर्नुहोस् तपाईँ, हाम्रो खोल्दिया छ, यत्रो सानो छ, फोन गर्न पनि हुन्छ, फोटो खिच्न पनि हुन्छ, एफएम सुन्न पनि हुन्छ होइन, सब कति लाइट छ त्यो। त्यस्तै तपाईँको हेऱ्यो भने हाइटेक, पहिला पहिला चाहिँ तपाईँको हेऱ्यो भने कत्रो ठुल्ठुला जाने अब भनौँ न मेगा मेसिनरी हुन्थे, अब सानो छ, काम चाहिँ घुसुकै गर्छ त्यसले। त्यस्तो हाइटेक प्रडक्टको छ अब जमाना हेर्नुहोस्। त्यस्तै गऱ्यो भने हाई नलेज एन्ड स्किल। अब तपाईँको अब कस्तो जमाना आएको छ भने हाम्रो चाहिँ नलेजै एकदम हेभी चाहिन्छ, स्किल नै एकदमै हुनुपर्छ हामी। अब त्यो नलेज र स्किल छैन भने हामी अब कसरी हाइटेक गर्ने, कसरी मोबाइल फोन बनाउने होइन भन्नुहोस् त, कसरी कम्प्युटरमा गएर काम गर्ने। त्यसो भएर हामीले यो कुरालाई पनि पटक्कै बुझ्नुहुन्न, यो डिरेक्सन हो, यसमा गइरहेको छ संसार। त्यस्तै अब डिस्टेन्ट सर्भिसेस, अब अहिले हजुरको के छ भने हामी नेपालमा बसेर अमेरिका पढाउन सकिन्छ। इन्डियाका डाक्टरहरूले अमेरिकामा जुन चाहिँ तपाईँको एक्सरे गर्छ त्यहाँ त्यो इमेजलाई कम्प्युटरबाट इन्डिया पठाउँछ राति, भोलिपल्ट बिहान यहाँको डाक्टरले स्टडी गरेर रिपोर्ट पठाउँछ इन्डिया। त्यो डाक्टरलाई इन्डियाबाट चाहिँ किन जाने अमेरिका जानु पर्यो, यहीँ बसेर सर्भिस चाहिँ दिइराखेको छ। अब तपाईँको त्यस्तै गरेर होलसम फुड एन्ड ड्रिङ्क्स भनेपछि एकदम शुद्ध खाना है, सबैको सोसाइटीले त्यो खोजिराखेको छ। त्यस्तै ग्रिन प्रडक्ट, जे चिज पनि तपाईँको चाहिँ इनर्जीलाई सेभिङ गर्ने, पोल्युसन कम गर्ने है, अथवा तपाईँको नेसनल सेक्युरिटी, जति गरे पनि यदि नेसनल सेक्युरिटी छैन भने त्यो अर्थतन्त्र कुनै बेला पनि कोल्याप्स हुन सक्छ
यो उद्योग वाणिज्य सङ्घ देखाउँदा छैन।
है। त्यसले गर्दाखेरि अब अहिलेको चाहिँ यो हिस्टोरिक ट्रान्सफर्मेसन प्रोसेस जुन छ यो डिरेक्सनमा गइरहेको छ र हामीले यही डिरेक्सनमा हामी जान सक्नुपर्छ।
त्यहाँ।
र वास्तवमा फाउन्डेसन के छ त अब यो ट्रान्सफर्मेसन प्रोसेसको भन्दा रिन्युएबल रिसोर्सेस। अब फोसल फ्युलको पछाडि संसार जाँदैन। अब रिन्युएबल रिसोर्स भनेपछि जति त्यो युज गरे पनि नसकिने, हामीले मात्रै होइन हाम्रा सन्तति नाति नातिना पनाति पनातिना सबैको पाला पनि लोक ग्यास सकियो, इन्डियाबाट ग्यास आएन, तेल आएन भन्ने टाउको दुखाउनु नपरोस्। त्यस्तै इन्भाइरोमेन्टल कन्सिडरेसन, पोल्युसन भन्ने कुरो तपाईँको जति नै पैसा भए पनि यदि स्वास्थ्य गयो भने त गइहाल्यो होइन। त्यसैले गर्दा मान्छे जब स्वास्थ्यको कन्सियस हुन्छ, आफू आफ्नो बच्चा बच्ची आफ्ना जाने नातेदारहरू, तपाईँको त्यो कन्सिडरेसन एकदमै भ्यालुएबल भएर आइरहेको छ। त्यस्तै सोसल जस्टिस एन्ड इक्वालिटी, तपाईँको जाने यदि एउटा सोसाइटीमा गरिबहरू धेरै छन् भने एउटा मान्छे जति धनी भए पनि त्यसलाई भोलि बिगारेर छोडिहाल्छ, किनभने यो सोसाइटीमा सबैले खानु पर्यो, बस्नु पर्यो, आफ्नो सोसाइटी हो त्यो। त्यसले गर्दा सोसल जस्टिस र तपाईँको इक्वालिटी यो पनि अति इम्पोर्टेन्ट छ। नत्र त किनभने अहिले ठुल्ठुला देशहरूले अरबौँ डलर जाने तपाईँको ब्याङ्क खतम हुन लाग्यो भनेर पैसा हालिराखेका छन्, अहिले त्यो धान्न पर्यो सबै सोसाइटीलाई त्यहाँ। त्यस्तै क्वालिटी लाइफ एन्ड प्राइड, हाम्रो क्वालिटी लाइफ त सबैको छ, तर एउटा क्वालिटी कसरी राम्रो बनाउने त्यो लाइफलाई, र प्राइड एउटा जाने भन्नुहोस् न नेपाली हुँ भनेर चाहिँ बाँच्न सक्नु पर्यो। त्यस्तै प्रत्येक देशको नागरिकहरूले आफ्नो प्राइड डेभलप गरेर बाँच्न खोज्छ। त्यस्तै गरेर सस्टेनेबल डेभलपमेन्ट, यी सबै कुराहरूलाई दिगो विकास गरिएन भने त्यो भोलि गएर फेरि हराउँछ 10-20 वर्षपछि, अनि उस्ताको उस्तै हुन्छ। त्यसैले यिनीहरू भनेको फाउन्डेसन हो हाम्रो। यसको आधारमा तपाईँको यो हिस्टोरिक इकोनोमिक ट्रान्सफर्मेसन प्रोसेस हुनुपर्छ। र त्यसको लागि हामीसँग के छ त देशमा भन्दाखेरि 8वटा जल, अष्टजल छन् हामीसँग, एउटा मात्रै होइन 8वटा। ती के हुन् त भन्दा जल सबैलाई थाहा भएको कुरो त भनेको पानी, जमिन छन् हामीसँग, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी र अनि त्यसपछि जलवायु। हेऱ्यौँ भने साउदी अरेबिया अर्थात् मिडल इस्टमा त एउटा दुईवटा रिसोर्स त छ, तेलै मात्रै त छ त्यहाँ। हामीसँग त 8वटा शक्ति छ, 8वटा रिसोर्सेस छ हामीसँग। अब यो जललाई मात्रै हामीले हेऱ्यौँ भने यो 83,000 मेगावाट क्यापासिटी, अब 42,000 मेगावाट तपाईँको चाहिँ इकोनोमिकली फिजिबल भनेर त हामी भनिराखेकै छौँ। अब यतिलाई मात्रै हामीले मान्ने हो भने पनि हामी चाहिँ तपाईँको 39,000 मेगावाट विद्युत चाहिँ हामीलाई पुगेर पनि बाहिर चाहिँ सप्लाई गर्न सक्छौँ हामी त्यसलाई। भनेपछि एउटा जलबाट मात्रै हामीले करोडौँ रुपियाँ हामीले चाहिँ त्यो जलबाट निस्केको विद्युत छ जुन, त्यसबाट हामीले कमाउन सक्छौँ। त्यस्तै यो चाहिँ जुन पानी छ ग्राउन्ड वाटर, तपाईँको हामी त सबै ग्राउन्ड वाटरमै छौँ यहाँ त। यो ग्राउन्ड वाटर पनि अति ठुलो रिसोर्स हो। यो ग्राउन्ड वाटर भएन भने तपाईँको भोलि यहाँ कहाँबाट पानी खाने? र यो ग्राउन्ड वाटर पनि सधैँ तान्ने हो भने त यो पनि सकिन्छ। यो त 50 वर्ष, 60 वर्ष, 100 वर्षपछि त सुक्छ त्यो एक्वाफर। त्यो सुकेपछि कहाँबाट ल्याउने पानी? तर के छ भन्दा हामीसँग अहिले नै ती रिसोर्सेस छन्, अति नै राम्रा ताल तलैयाहरू छन्, अति राम्रा झरनाहरू छन्, नदीहरू छन्। हाम्रा नदीहरू 6000 किलोमिटरभन्दा लामा छन् वास्तवमा हेऱ्यो भने। कसरी नदी जाने कहीँ पूर्वतिर हानिएका छन्, कहीँ पश्चिमतिर हानिएका छन् हेऱ्यो भने।
यी सबै नदी नालाहरू के हुन् त हाम्रो चाहिँ जल शक्तिको भण्डार हुन् यिनीहरू। हामीले अझ अर्को ग्लेसियर्स र ग्लेसियल लेक्स, हामी कति त हिमाल मात्रै देख्छौँ, त्यो हिमाल हेर्न मात्रै होइन, त्यो हिमालमै यति ठुलो रिसोर्स छ जुन तपाईँको चाहिँ ग्लेसियर, अब चाहिँ हिमाली तालहरू, हिम नदीहरू जुन भनिन्छ, 2300 चाहिँ तपाईँको हाम्रो हिमाली ताल छन्, त्यति सय त चाहिँ हिम नदीहरू छन्। अब त्यस्ता चाहिँ ताल तलैया र हिम नदीबाट आएको पानी जुन अमृतभन्दा पनि मिठो हुन्छ। अहिले चाहिँ हेऱ्यो भने हामी यहीँ बोतल वाटर छ जताततै, इन्डियामा गयो चाहिँ त्यो बोतलकै पानी छ, चाइनामा गयो बोतलकै पानी छ। यहाँ यो चार्ट त्यति राम्रो देखिएन, तर हेर्ने हो भने यो ग्राफ त देखिन्छ नि कसरी त्यो बोतल वाटरको चाहिँ ग्राफ माथि जाँदैछ। हेर्नुहोस्, संसारमै तपाईँको बोतल वाटर मार्केट गइरहेको छ अहिले। अब त्यो बोतल वाटर जुन पानी बोतलमा हालेर छ, हामीले त चाहिँ त्यति पोल्युसन नभएको त्यस्तो चाहिँ स्वच्छ चाहिँ जडीबुटीबाट आएको हिम नदीका पानी अर्थात् हाम्रा चाहिँ नदीमाथिका पानीमा त्यसलाई चाहिँ अलिकति प्रशोधन गरेर बोतलमा हालेर बिहारतिर युपीतिर बेचिदिउँ, तिब्बततिरै पठाइदिउँ, कति पैसा छ त्यहाँ ल्याउनु सब। अब त्यस्तै अब अहिले मार्केट हेऱ्यो भने कहाँ छन् त ठुल्ठुला मार्केट भन्दा अमेरिका, मेक्सिको त भइहाल्यो, ल्याएर चाइना, त्यसपछि आउँछ इन्डिया। बोतल वाटर मार्केट विश्वमै अब यहीँ नजिकै छन् दुइटै देश, त्यो पानी बगेर गइरहेको छ हामीबाट। त्यसकारण यसको सम्भाव्यता अति नै ठुलो छ। पानीबाट मात्रै हामी करोडौँ डलर चाहिँ अरबौँ डलर कमाउन सक्छौँ। त्यो त एउटा जब हो। अर्को जब छ जमिन। अब यो जमिन फेरि यस्तो राम्रो छ, हाम्रो तराईको यति समतल भूभागदेखि लिएर तपाईँको हिमालको त्यस्तो राम्रो चाहिँ सुन्दर चाहिँ मनोरम हिमालहरू छन्, पहाडी भागहरू छन्, उपत्यकाहरू छन्। अब यी चाहिँ यही जमिनमा हाम्रो चाहिँ कैयौँ खानीहरू छन्, तामा खानी, फलामको खानी, नेचुरल ग्यास, मार्बल, पाइराइट, जेम्स र अझ यो ढुङ्गा र रक त तपाईँको थाहै छ नि, यहाँबाट कति गाडी चाहिँ तपाईँको ढुङ्गा, कति गाडी चाहिँ गिटी चाहिँ इन्डियातिर जान्छ। त्यो तोरै हाम्रो चाहिँ जमिनले यी मिनरलहरूको साथसाथै टुरिज्म, टुरिज्मको हिसाबले त झन् नेपाल यति सुन्दर छ र चाहिँ तपाईँको संसारमा हेऱ्यो भने अहिले 700 मिलियन भन्दा बढी चाहिँ टुरिस्ट छन् यो संसारमा, त्यतिभन्दा बढी हिँड्छन्। हेर्नुहोस् है, अब अरबौँ डलरको छ त्यो टुरिज्मबाट आउने आम्दानी। अब त्यसमा अब हामीले चाहिँ त्यो टुरिज्म सेक्टरबाट कति पैसा कमाउन सक्छौँ त भनेर हेर्ने हो भने अहिले हाम्रो टुरिस्ट सङ्ख्या यहाँ जाने कति 4 लाख भन्छौँ एक सालमा। फ्रान्समा हेर्नुहोस् 7 करोड 70 लाख टुरिस्ट पुग्छन् फ्रान्समा। 7 करोड 70 लाख टुरिस्टले एक सालमा फ्रान्समा भिजिट गर्छ। थाइल्यान्डमै हेर्नुहोस् न नजिकै, थाइल्यान्डमा तपाईँको चाहिँ कति पुग्छ भन्दा करिब करिब 1 करोड 10 लाख टुरिस्ट जान्छन् थाइल्यान्डमा। अब हामी कति आउँछौँ? 4 लाख। यस्तो राम्रो देश छ, पैसाको हामीलाई जरुरत नै छ अरूलाई जस्तै। जब 1 करोड 10 लाख टुरिस्ट ब्याङ्कक आउँछन् भने हामीमा किन 4 लाख मात्रै? हामी पनि त ल्याउन सक्छौँ नि धेरै नै यहाँ। त्यो सम्भाव्यता छ हामीसँग, तर त्यसलाई विकास गर्नुपर्छ। त्यस्तै अब जमिन को सँगसँगै अब यी टुरिज्म अर्थात् चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ हाम्रा चाहिँ जुन धार्मिक तीर्थस्थलहरू छन्, लुम्बिनीदेखि लिएर जानकी मन्दिर अर्थात् चाहिँ भनौँ न उच्च तीर्थस्थल, अब मुक्तिनाथ भनौँ पशुपतिनाथ, धार्मिक टुरिस्टहरू जुन आउँछन् त्यो पनि हाम्रो चाहिँ तीर्थस्थलबाटै पनि कैयौँ टुरिज्मको पैसा हामीले निकाल्न सकिन्छ। बल्ल दुईटा ज सकियो। तेस्रो ज जङ्गल। जङ्गल त झन् अब हरियो वन नेपालको धन भनेर हामीले पढ्दा पढिराखेकै हौँ। नेपालको 40% भूभाग चाहिँ जङ्गलले नै ओगटेको छ। अब त्यो जङ्गल तपाईँको चाहिँ के छ भने त्यहाँबाट काठ, त्यहाँबाट plywood factory, paper factory, furniture इत्यादि बनाउन सकिन्छ। अब यहाँ हेर्नुभयो भने यो फोटो जुन छ, यहाँ यो काठ चाहिँ हालेर तपाईँको तिब्बततिर जाँदैछ। यहाँ त्यो काठै पठाउनु भन्दा त्यसलाई चाहिँ फर्निचर बनाएर पठायो भने धेरै पैसा आउँछ नि। तिब्बतनहरूको कस्तो किसिमको इन्ट्रेस्ट छ फर्निचरको, कस्तो डिजाइन चाहन्छन् तिनीहरूले, त्यो अध्ययन गरेर आएर हामी यहाँ फर्निचर बनाएर लैजाउँ न बरु। त्यस्तै इन्डियातिर काठै पठाउनु भन्दा त्यहाँ पनि फर्निचरै बनाऊ। हामीसँग चाहिँ नि जति जङ्गल छ, अहिले एउटा के समस्या छ भने त्यो जङ्गलै बसिराख्यो भने त पैसा कहिले आउँदैन नि। त्यो जङ्गललाई कसरी काठ त्यहाँबाट निकाल्ने ताकि जङ्गल पनि नबिग्रियोस्, त्यहाँबाट काठ पनि आओस्, हामी सस्टेनेबल हार्भेस्ट भन्छौँ त्यसलाई। त्यो कसरी गर्ने, कहाँ गर्न सकिन्छ, साइन्टिफिकली स्टडी गरेर त्यो हामीले चाहिँ एउटा प्लान बनाएर त्यो जङ्गलबाट फाइदा लिन सक्नुपर्ने हामीलाई आवश्यकता छ।
अब तपाईँको जडीबुटी झन् अर्को हेर्नुहोस्, अब अहिले चाहिँ नेपाल त झन् जडीबुटीकै देश भइसकेको छ र हो पनि। तपाईँको यार्सा गुम्बादेखि लिएर चिराइतो भनौँ, असुरो भनौँ, हर्रो बर्रो ओखर जे नाम दिउँ, तुलसी टिमुर जम्मै जम्मै ओखती, रक्तचन्दन जे भनौँ सबै ओखती। पहिला भनौँ न अहिले 50 वर्ष पनि भएको छैन होला वास्तवमा हामी यो चाहिँ वेस्टर्न मेडिसिनमा आउन थालेको। त्योभन्दा अगाडिको सोसाइटी त यिनै जडीबुटीबाट बचाएको थियो नि त। त्यो ज्ञान हामीसँग कहाँ गयो, ती जडीबुटीहरू कहाँ पुगे? अहिले साँच्चै नै भन्ने हो भने अहिले नै तपाईँको चाहिँ लाखौँ डलरको चाहिँ आम्दानी नेपालमा जडीबुटीबाट भइराखेको छ। अहिले हेर्नु छ भने हाम्रो विदेशी चाहिँ प्रोफेसरहरू छन्, जुन मैले अवधारणा पेपर डेभलप गर्ने बेलामा मैले चाहिँ सर्च गरेँ, स्विडेनमा छन् प्रोफेसरहरू, 10 वर्ष भइसक्यो तिनीहरूले स्टडी गरेको नेपालको चाहिँ जडीबुटी। अहिले विभिन्न ठाउँमा तपाईँको अमेरिकामा एउटा पानी छ, जुन पानीमा चाहिँ हिमालबाट आएको चाहिँ जडीबुटी हालेर बनाएको पानी भन्छ, अनि एक बोतललाई चाहिँ अन्त $1.50 पर्छ भने त्यो पानी $3 को छ। हेर्नुहोस् है, जडीबुटी हालेको भनेपछि भइहाल्यो त्यो पानी, ओखती गरोस् नगरोस् है, तर के छ त मार्केट छ त्यहाँ। अब यस्तो किसिमको जडीबुटीबाट हामीले चाहिँ यसलाई राम्रोसँग सिक्यौँ, चिन्यौँ, कहाँ छ, कस्तो छ, कसरी खेती गर्न सकिन्छ भन्ने हो भने त्यसबाट लाखौँ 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 अरबौँ डलर त्यहीँबाट मात्रै हामीले कमाउन सकिन्छ। प्यान्डा पनि छ तपाईँको, अर्को चाहिँ डियर पनि यहीँ छ। यस्तो डाइभर्सिटी छ यो चाहिँ जति देशको चाहिँ तराईदेखि हिमालसम्मको हाम्रो भूभाग छन् त्यस्तै जनावरहरू पनि त्यस्तै छन्। अब यी जनावरबाट हामीले चाहिँ दुध, घिउ अर्थात् चाहिँ छाला भयो तिनीहरूको, अर्थात् मासु नै प्रोसेस गरेर बेचौँ, हनी बेचौँ, रेशम किराबाट चाहिँ रेशम उत्पादन गरेर बेचौँ। र यही जनावरबाटै तपाईँको चाहिँ टुरिज्म डेभलप गर्न सकिन्छ। तिनी जङ्गली जनावरलाई जूमा ल्याइयो भने टुरिज्म भयो त। अब गेम फिसिङ भने तपाईँको चाहिँ उखु, सुर्ती, जु जस्ता चाहिँ बालीदेखि लिएर तेलहन बालीदेखि लिएर तपाईँको चाहिँ आँप जे पनि छैन, सबै थोक छ। अमेरिकामा बनाना छैन। अब हामी त यहाँ केरा जति भने पनि हुन्छ, कस्तो भाग्यमानी छौँ हेर्नुहोस् होइन। हामीसँग खाद्यान्न बालीहरू अर्थात् नगदी बालीहरूबाट मात्रै पनि हामीले हजारौँ लाखौँ डलर चाहिँ हामीले चाहिँ आर्जन गर्न सकिन्छ। र यी मार्केट हेऱ्यो भने तिब्बत भयो, बङ्गलादेश भयो, इन्डिया, त्यसो भए यत्रो ठुलो मार्केट छ र हामीसँग उत्पादन पनि गरिन्छ। र अर्को यो प्लान्टमा के छ भने यो सजीवन, हेर्नुहोस् त्यहाँ माथि देखिन्छ फोटो, अहिले पाल्पामा जाने सजीवन तेलबाट ट्र्याक्टर। अब त्यो सजीवनको चाहिँ एउटा कन्फरेन्स हुँदैछ अहिले फेब्रुअरी 16 देखि 17 मा कुआलालम्पुर मलेसियामा। भनेपछि तपाईँको भनौँ न सुगर क्यानको मोलासेस भनिन्छ, त्यसबाट पनि बन्छ। 54% आम्दानी हामी यो चाहिँ तेलमा खर्च गरिन्छ। जति हामीले निर्यात गरेर कमाउँछौँ नि हाम्रो देशबाट गएको 54% आम्दानी चाहिँ हाम्रो यो तेलसँग खर्च हुन्छ, किन्दैन। भनेपछि यसरी जाने तपाईँको अल्टरनेटिभ जुन इनर्जी भनिन्छ त्यसलाई विकास गऱ्यौँ भने पनि हामीले कति पैसा यहीँ राख्न सकिन्छ। अब हाम्रो जलवायु त झन् यति राम्रो छ देशमा, तराईदेखि जाने पहाडसम्म तपाईँको चाहिँ यो देशमा नहुने र कुनै महिनामा नफल्ने भन्ने चिजै छैन। तराईमा धेरै गर्मी भयो भने अलि पहाडमा लगेर खेती गरे भइहाल्यो, पहाडतिर चिसो भयो भने तराईतिर आएर खेती गरे भयो, अथवा तपाईँको कुनै बेमौसम भन्ने चिजै छैन। भनेपछि जस्तो अहिले भनौँ तपाईँलाई म इक्जाम्पल दिन्छु, सिङ्गापुर, तपाईँको ताइवान, जापान, अब त्यसपछि साउथ कोरिया, जसलाई चाहिँ अफ सिजन हुन्छ त्यो अफ सिजन हामीलाई हुँदैन यहाँ। भनेपछि त अफ सिजनमा जति महँगो चिजमा उनीहरूले किन्छन् त्यो हामीले हाम्रो जलवायुलाई चाहिँ प्रयोग गरेर जहाँ जहाँ हुनसक्छ त्यहाँ त्यहाँ खेती गरेर तिनीहरूको अफ सिजनमा हामीले इन सिजन पठाउन सक्यौँ भने त हामीले कम्पिट गर्न सक्यौँ नि मार्केट। अनि त्यस्तै गरेर भेजिटेबल सिड, यो चाहिँ तपाईँको जस्तो फुलको चाहिँ बिउहरू, तरकारीका बिउहरू बनाउन जाने तपाईँको स्पेसिफिक किसिमको जाने टेम्परेचर, क्लाइमेट, वेदर भयो भने त्यो राम्रो हुन्छ, अर्थात् जाने तिनीहरूको जाने जेनेटिक त्यो क्रसिङ नहुने किसिमको। त्यसको लागि हाम्रो देश जस्तो राम्रो संसारमा कहीँ पनि छैन, किनभने हाम्रो त नेचुरल डाँडाले नै त्यो चाहिँ आइसोलेट गर्छ, डाँडाले नै छेकिदिन्छ, क्रस हुनबाट बचाइदिन्छ। त्यस्तै गरेर हाम्रो अर्को छ राम्रो कन्सेप्ट के भन्नु होला भने यो भ्याकेसन रिसोर्सहरू र चाहिँ तपाईँको थिम पार्कहरू अथवा चाहिँ अर्को रिटायरमेन्ट होम। अहिले मलेसिया र थाइल्यान्डले सेकेन्ड होम प्रोग्राम भनेर सुरु गरेको छ रिटायरिजहरूलाई। अब जस्तो म अहिले अमेरिकामा छु, रिटायरमेन्ट हुनु पऱ्यो, म त नेपालै आउँछु भनौँ न, अब अरू अरू जो छन् कहाँ जाने होला भन्नेहरू मलेसिया, थाइल्यान्ड तपाईँको त्यहाँनिर गयो भने ल यी बाहिरबाट आउनेहरूलाई यो रिटायरमेन्ट एरिया भनेर डेभलप गरेको छ तिनीहरूले। नेपालमा त हिटर पनि चाहिँदैन, एयर कन्डिसन पनि चाहिँदैन, डाँडामा बसेर डाँफे उडेको हेर्न पाइन्छ, ग्लेसियर देख्न पाइन्छ, यस्तो ठाउँलाई रिटायरमेन्ट होम, सेकेन्ड होम जस्तो किसिमको प्रोग्राममा डेभलप गर्ने हो भने तपाईँको चाहिँ संसारकै धनी बिल गेट नै यहाँ आउन के होइन भन्नुहोस् त। त्यसो भएको हुनाले हामीसँग यति राम्रो चाहिँ सम्भाव्यता नि 41,000 कि म्यानेजमेन्ट पढ्ने 55,000, डाक्टर हुन त मेडिसिनतिर डाक्टर र नर्स 32,000, ती त अमेरिकै जाने होला, नभनौँ सबैजना त कहाँ जानु होला र है। अर्थात् साइन्स एन्ड टेक्नोलोजीमा 4,000, फरेस्ट्री 1,500, संस्कृत 1,000, इन्जिनियरिङ 600। यत्रो हाइड्रो इलेक्ट्रिसिटी छ, यति धेरै इन्जिनियर चाहिन्छ हामीलाई वास्तवमा। हेर्नु त 600 जना मात्रै विद्यार्थी, कृषिमा जम्मा 300, लाजै मर्दो है। तर अब यसलाई कसरी म्यानेज गर्ने भन्ने च्यालेन्ज त हाम्रो चाहिँ अब यो भनौँ न सरकारको भयो। तर चाहिँ के छ भने हामीसँग मेन पावर छ। यो मेन पावर अर्को हेर्नु न, माओवादीको आर्मी, नेपाल आर्मी, यो चाहिँ तपाईँको इन्डियाको नेपाली गोर्खा रेजिमेन्ट, यो चाहिँ हाम्रो ब्रिटिस गोर्खा रेजिमेन्ट। ल हेर्नुहोस्, चार चारवटा त आर्मी नै छ यो देशमा। थाहा पाइएकै भनौँ न, थाहा पाएको त कति छन् है, सुन्नमा त थुप्रै आउँछ है। अब यो चार चारवटा आर्मी तपाईँको एउटा के हो भन्दा यो एउटा जनशक्ति हो। यसलाई कसरी प्रयोग गर्ने त देश विकासमा, देशको आर्थिक रूपान्तरणमा यो फोर्स कसरी युज गर्न सकिन्छ? आखिर भोलि रिटायरमेन्ट भएपछि त उनीहरूलाई सोसाइटी नै चाहिन्छ। अब यसरी हामीसँग डाक्टर, इन्जिनियर, लयर, प्रोफेसर अर्थात् विभिन्न किसिमको चाहिँ जनशक्ति हामीसँग छ र त्यो जनशक्तिलाई अझ विकास गरेर हामीले चाहिँ देशमा क्रान्ति, आर्थिक क्रान्ति गर्नुपर्ने हुन्छ। अब यहाँ प्रश्न आउँछ के यो आठवटा ज हुँदैमा हामीलाई सबै थोक आउँछ त? अब यो त अहिले कालान्तरदेखि अहिलेसम्म आठवटा ज त थिए त, अहिले पो आएर हामीले अष्ट ज भनेर भनियो, तर त्योभन्दा पहिले पनि थियो, किन विकास भएन त? किनभने कारण के छ भन्दा हामीले यो अष्टजको राम्रो अध्ययन गरेका छैनौँ। जस्तो जल भन्न साथ कति नदी छन्, कहाँ छन् ती नदीहरू, तिनीहरूको चाहिँ अर्थात् लेक्स, ग्लेसियर, स्नो पिक्स, ग्राउन्ड वाटरको अवस्था कस्तो छ, डिस्चार्ज कस्तो छ नदीमा, तपाईँको चाहिँ फ्लड सिचुएसन कहाँ हुने हो, कहाँ प्रब्लम छ फ्लडिङको। त्यस्तै अब हाइड्रोलोजी होल हाम्रो देशको हाइड्रोलोजी कस्तो छ, नदीहरू कसरी बगेका छन्, कति हामीले डेभलप गर्न सकिन्छ, हाइड्रो इलेक्ट्रिक क्यापेसिटी के छ। ल हेर्नुहोस् है, भनेपछि तपाईँको एउटै जमा हामीले कति साइन्टिफिक स्टडी गर्नुपर्ने छ त। अब हेरौँ, यो जमिनै हेऱ्यो भने जमिन फ्रेगमेन्टेसन कति टुक्रा परेको छ त जमिन, यसको चाहिँ प्रोडक्सन उत्पादन कस्तो छ त, अर्थात् चाहिँ mining, land use types, tourism sites, अब माटोको क्वालिटी कस्तो छ, ल्यान्ड ओनरसिप सिचुएसन के छ, तपाईँको बोर्डर इस्युजहरू के छ, यी सबै जमिनमा परे। अब यी कुरालाई हेर्ने हो भने अब यहाँ साइन्टिफिक तपाईँको चाहिँ सम एप्रोचेसहरू छन्, जुन के हो जस्तो geographic information system, remote sensing भनिन्छ, ग्लोबल पोजिसनिङ सिस्टम भनिन्छ, cross section analysis, aquifer system analysis, rating curves, water quality, पानीको चाहिँ गुणस्तर पनि हेर्नुपर्छ हामीले। पोल्युसन बढ्दै गएको छ भने हामी पानीलाई कस्तो अवस्था छ भने बुझेर मात्रै प्रयोग गर्नु पऱ्यो नि त्यसलाई। त्यस्तै अब चाहिँ तपाईँको मोडलिङ गर्ने अथवा सर्भे गर्ने, आर्टिफिसियल न्युरल नेटवर्क, यत्रो चाहिँ हाइटेक तपाईँको चाहिँ एउटा स्किल र नलेज डेभलप भइसकेको छ, त्यसलाई प्रयोगमा गरेर हामीले प्रत्येक जलको बारेमा जान्नुपर्ने जरुरत छ। ती चाहिँ नलेज र स्किल हेरेर जस्तै अब भनौँ जलवायु भन्यो भने जलवायुको कस्तो छ त, क्लाइमेट चेन्ज हुँदै जाँदा यसको असर हामीमा के पर्छ, त्यो भइसकेपछि एडप्टेसन हामीले कसरी गर्ने, के गर्यौँ भने हामी त्यसबाट चाहिँ बच्न सक्छौँ त त्यो चेन्जबाट। त्यो कुरा यो सोसाइटीले पहिल्यै बुझ्नुपर्छ, जब भइसकेपछि त भइहाल्यो। त्यो बुझ्ने कसरी भन्दा हामीसँग विभिन्न नलेज, रिसर्च, साइन्टिस्टहरू चाहियो र हामीसँग छ, त्यसैलाई प्रयोग गर्न सक्नु परेको छ यहाँ चाहिँ। त्यस्तै अब जङ्गलको हेऱ्यो भने अब जङ्गलको चाहिँ सस्टेनेबल हार्भेस्ट, यो जङ्गल त छ त, त्यसलाई चाहिँ हामीले हार्भेस्ट नगर्ने हो भने त त्यो त सधैँ बसिरहेको छ, ठुलो रूपमा सानो रूप पनि उम्रदैन, ठुलो रूपले खाइरहेको छ त्यहाँ। भनेपछि कसरी त्यसलाई म्यानेज गर्ने, त्यसको पनि एउटा वैज्ञानिक पद्धति छ। त्यो पद्धतिलाई हामीले चाहिँ राम्रोसँग प्रयोग गरेर जङ्गलबाट चाहिँ तपाईँको उत्पादन पनि लिने, जङ्गलको गुण पनि बढ्दै गयो भने त खोजेको त्यही हो नि हामी। त्यस्तै अब जडीबुटी, जडीबुटी हजुरको कहाँ छ जडीबुटी, कस्तो किसिमको छन्, तिनीहरूलाई कमर्सियलाइज कसरी गर्ने, कस्तो रिसर्च गर्न पर्यो, तिनीहरूमा के केमिकल छ त, त्यसो भएर यो कति भयो, त्यो केमिकललाई कसरी एक्सट्र्याक्ट गरेर क्याप्सुल बनाउने हो कि झोल बनाउने हो कि, र अन्तिममा गएर प्याटेन्ट। अहिले अब के छ भने हामी यो जडीबुटी सम्बन्धी अघि बढेनौँ भने छिमेकी राष्ट्रहरूले प्याटेन्ट लिएर हामीलाई जाने के हुन्छ त, सधैँ हामी जाने त्यसलाई सुकाएर उतातिर पठाउने मात्रै हुन्छ हामी। किनभने यसको चाहिँ साइन्टिफिक स्टडी हामीले गरेर हामीले प्याटेन्ट लिन सक्नुपर्छ ग्लोबल यो विश्वमा। अब त्यस्तै गरेर जनशक्ति हेरौँ, अब कसरी जाने स्कुल इनरोलमेन्ट बढाउने हो, कृषिमा कसरी जाने जनशक्ति बढाउने त, 373 जना एक सालमा भनेपछि त अब जाने कृषि प्रधान देश जम्मा 373 जना पढ्न जान्छन् त्यहाँ। अब त्यस्तै गरेर तपाईँको चाहिँ अब यो एनिमल सम्बन्धी, जनावर सम्बन्धी तिनीहरूको नस्ल सुधार, कसरी जेनेटिक इम्प्रुभमेन्ट गर्ने, अर्थात् तिनीहरूको चाहिँ कसरी प्रोडक्सन म्यानेजमेन्ट गर्ने, यी विभिन्न कुराहरू चाहिँ तपाईँको प्रत्येक जग्गामा हुनुपर्ने जरुरत छ, साइन्टिफिक स्टडी। तर एउटा कुरो के छ भने साइन्टिफिक नलेजले मात्रै इकोनोमिक डेभलपमेन्ट हुन सक्दैन। यहाँ हामीसँग एउटा लोकल नलेज छ, यति ठुलो लोकल नलेज छ, त्यो लोकल नलेजलाई र साइन्टिफिक नलेजलाई फ्युजन गराएपछि मात्रै बल्ल तपाईँको चाहिँ नेपालमा इकोनोमिक रिभोल्युसन हुन पोसिबल छ। अहिले तपाईँको लोकल नलेज कस्तो छ त भन्दा हाम्रो यो चरक संहितामा भनिएको छ, औषधिर नामहरू पाप्य जानते रेज पावने अभिपाश्चैव गोपाश्चवे चान्ये वनवासिन भन्छ। के भने यो चाहिँ भेडा गोठालाहरू, जङ्गलमा जाने हिँड्ने फरेस्ट ड्वेलर्सहरू, लोकल इन्डिजिनस पिपुलहरू, तिनीहरू नै जाने यो जडीबुटीका ज्ञाता हुन्, तिनीहरू नै साइन्टिस्ट हुन्। तपाईँ हामी गएर चिराइतो नचिन्ने मान्छे कति छौँ होला यहाँ? यार्सागुम्बा भने मैले पनि चिन्दिनँ। अब भनेपछि हामी त के भयौँ भन्दा त्यो जडीबुटीको कुरा गर्ने मान्छे त हामी त गफ मात्रै गर्ने भयो नि त। तर कसैले चिनाएर ल्याइदिन्छ भने हाम्रो युवराजजी हुनुहुन्छ त्यहाँ जडीबुटीको एक्सपर्ट, उहाँले चिनाएर ल्याइदिनु भने के हुन्छ, त्यसलाई मैले चाहिँ नि त्यो साइन्टिफिक वेबाट त्यसलाई केमिकल निकालेर के रहेछ भनेर हेर्न त म सक्छु नि। भनेपछि दुईजना सँगै काम गर्नु पर्यो, परेन भन्नुहोस् त। यो नलेज कोसँग छ त भन्दा हाम्रो बुढापाकाहरू, गाउँका मान्छेहरू, उहाँहरूसँग छ यो नलेज। अब यो जेनेरेसन पनि धेरै छैन, 10 वर्ष 10-20 वर्षमा त्यो नलेज चाहिँ जान्छ, हराउँछ। त हामीले कसरी यो नलेज जगेर्ना गर्ने त? यसरी सिकेर आएको नलेज जुन गाउँमा बसिरहेका छ, अहिले 80 वर्ष 85 वर्षका बुढापाकाहरू छन्, उहाँहरूले जानेको नलेजलाई हामीले कसरी समातेर राख्ने, यो ठुलो च्यालेन्ज छ हामीलाई चाहिँ। र हामी त्यसमा ढिलो भयो भने यो जान्छ, यो रास भएरै जान्छ। अनि आउने जेनेरेसनले त के चिन्छ, कोका कोला भयो, अनि त्यहाँदेखि हलिउड बलिउड, अब त्यस्तै चिन्छन् तिनीहरू। त्यसो भएर यो च्यालेन्ज हो। र फेरि त्यही भएर यहाँ मलाई यो के लाग्छ भने हनुमानजीले लक्ष्मणलाई जाने घाउ लाग्दाखेरि जडीबुटी लिएर आउनु भनेर जाँदाखेरि जडीबुटी नचिनेर पहाडै बोकेर ल्याउनु पर्यो। त्यो चिना भए त जडीबुटी मात्रै ल्याउँथ्यो होला नि हनुमानजीले। हेर्नुहोस् है, भनेपछि यसको अर्थ छ।
नेपालको बजेट पनि पर्दैन त्यस्तो कुराहरू।
हजुर,
त्यो बजेट भाषण पनि पर्दैन कि यस्ता कुराहरू के।
यस्ता कुरा है।
अब पार्ने कोसिस गर्नु।
अब यी सबै कुराहरूलाई हेरिसकेपछि वास्तवमा के छ भने यसको आर्थिक एनालिसिस, इकोनोमिक एनालिसिस राम्रोसँग गरिएन भने कुनै पनि प्रोजेक्ट, कुनै पनि चाहिँ तपाईँको योजनाहरू छन् त्यसले जाने अब तपाईँको प्रोस्पेरिटी ल्याउनुभन्दा डिसास्टरतिर लान्छ त्यसले। राम्रो एनालिसिस गरिएन भने त के हुन्छ भने आम्दानीभन्दा खर्च धेरै हुन्छ, अनि त झन् तपाईँको झन् गरिब हुँदै गइयो। त्यही भएर चाहिँ तपाईँको प्रत्येक प्रोजेक्टहरू आइडेन्टिफाई भएपछि जस्तो social accounting matrix, input output analysis, linkage एनालिसिसहरू दह्रोसँग गर्नुपर्छ। र यी एनालिसिसहरू भइसकेपछि हामीले के हुन्छ भने प्रोजेक्ट आइडेन्टिफाई गरिन्छ। त्यहाँ चाहिँ नेपालमा जस्तो भनौँ टुरिज्म कहाँ कहाँ हामीले विकास गर्नु छ त, अर्थात् चाहिँ हाइड्रो पावरको पोसिबिलिटी कहाँ कहाँ छ त, हर्बल इन्डस्ट्रीको पोसिबिलिटी कहाँ कहाँ छ, एग्रो इन्डस्ट्रीको पोसिबिलिटी कहाँ कहाँ छ, त्यस्तै फरेस्ट प्रोडक्टको चाहिँ इन्डस्ट्रिजहरू कहाँ कहाँ गर्न सकिन्छ। अहिले देश विकास गर्ने भन्यो, कहाँ हो त विकास गर्ने, के को विकास गर्ने, पैसा विदेशी पैसा आएन, कहाँ के भनेर ल्याउने, पैसा खोज्न पनि के भनेर जाने, केमा हाल भन्ने। अनि उसले त 10वटा देशको हेरेर स्टडी गर्छ नि विदेशीले त, नेपाल एउटा, भुटान अर्को, अर्को अर्को देश, अर्को अर्को देश, कुन देशमा जाने मलाई पैसा हाल्दाखेरि धेरै आउला भन्ने हेर्छ नि त उसले पनि। त्यो मार्केट त आफूले क्रिएट गर्नु पर्यो नि, इन्फर्मेसन आउनु पर्यो। यो जब इन्भेस्टमेन्ट म्यापै छैन भने कसरी इन्भेस्टमेन्ट आउँछ? त्यसैले हामीले यो अष्टज अभियानबाट के पर्पज गरेका छौँ भने नेपाल इन्भेस्टमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ डेभलप गर्नु पर्यो। यो कस्तो भन्दा एउटा कम्प्युटर सिस्टम हो जहाँ तपाईँको यो गुगल भन्ने सर्च इन्जिन छ नि, यहाँलाई थाहा छ। त्यो गुगलमा गएर हाइड्रो इलेक्ट्रिसिटी इन नेपाल भनेर हाल्यो भने तपाईँको त्यो हाइड्रो इलेक्ट्रिसिटी सम्बन्धी सबै इन्फर्मेसन आउँछ। कहाँ राख्छ हाइड्रो इलेक्ट्रिसिटी, कस्तो समाज छ, कति पैसा लाग्छ, गभर्मेन्ट रुल रेगुलेसनहरू के छन्, ट्याक्स ब्रेक पोलिसिजहरू के छन्, यी सबै इन्फर्मेसन त्यो एउटा हाइड्रो इलेक्ट्रिक प्रोजेक्टमा आउने भयो। मानौँ यहाँ एउटा माइक्रो हाइड्रो प्रोजेक्ट छ, अब यसलाई गभर्मेन्टले चाहिँ तपाईँको फाइनेन्समा खोजिराखेको छ भने यो म्यापमा यहाँ क्लिक गर्यो भने तपाईँको यो सबै इन्फर्मेसन आउने भयो। अब त्यस्तो इन्फर्मेसन सिस्टम जुन हामी नेपाल इन्भेस्टमेन्ट इन्फर्मेसन सिस्टम भनिन्छ, त्यसलाई हामीले डेभलप गर्यौँ भने भोलि के हुन्छ त भन्दा जस्तो अब यहाँ एउटा होटल बनाउनु पर्यो, यहाँ अब त्यो होटेलको प्रोजेक्ट आयो, अब त्यो प्रोजेक्ट त त्यहाँ जस्तो जरुरत छ, तर इन्भेस्टर को त? यहाँ पनि इन्भेस्टर हुन सक्नुहुन्छ, उहाँ पनि हुन सक्नुहुन्छ, अर्थात् चाहिँ तपाईँको भनौँ यो अमेरिकाको एउटा कम्पनी नै इन्भेस्टर हुन पनि सक्छ, हङकङको एउटा सिन्डिक ग्रुप नै त्यहाँनिर तपाईँको इन्भेस्टर हुन पनि सक्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क नै पनि इन्भेस्टर हुन सक्छ। र तपाईँको चाहिँ अर्थात् हाम्रा एम्बेसडरहरू जुन जान्छन् विदेश विदेशमा, उनीहरूले मिटिङ गर्दा के गर्दा हामीसँग एउटा यस्तो इन्फर्मेसन सिस्टम छ, त्यहाँ गयो भने कहाँ कहाँ इन्भेस्टमेन्ट गर्ने भन्ने कुरो सबै देखिन्छ भनेर भन्न पनि पाउने हुनुभयो। भनेपछि यस्तो एउटा इन्फर्मेसन सिस्टम डेभलप गरेपछि के हुने भयो त भन्दा तपाईँको सबैले त्यहाँबाट इन्फर्मेसन हेर्ने भए, एउटै पोर्टलबाट जम्मै इन्फर्मेसन जाने भयो संसारभरि। देशको इन्भेस्टरले पनि हेर्ने भए, तपाईँको विदेशकाले पनि हेर्ने भए, र जसले चाहिँ तपाईँको राम्रो चाहिँ डिल गर्छ त्यसैले प्रोजेक्ट पाउने भयो। अनि मानौँ यहाँ अमेरिकन ग्रुपले पायो, त्यहाँ गएर त्यो होटेल बनायो, अनि त्यसपछि त्यो इन्फर्मेसन सिस्टमबाट त्यो हामीले जब कन्ट्याक्ट दिइसकेपछि त्यो यसलाई पनि हामीले यहाँबाट निकालिदियौँ, अब यो निक्लियो, किनभने त्यसको इन्भेस्टर त पाइयो नि त। भनेपछि यो नेपाल इन्भेस्टमेन्ट इन्फर्मेसन सिस्टम जुन छ यो चाहिँ आर्थिक क्रान्तिको चाहिँ पूर्वाधार हो। यो नभइकन इन्भेस्टर आएनन् भन्ने अवश्य पनि शान्ति सुरक्षा तपाईँको चाहिँ भनौँ न अब सामान्य बाटोघाटोको व्यवस्था यो त हुनै पर्यो। शान्ति सुरक्षा नभइकन त तपाईँको कोही पनि आउँदैन। अब यी सबै कुरालाई ध्यानमा दिएर हामीले अष्टज अभियान नेपाल भन्ने एउटा संस्था भर्खरै एक महिना पनि भएको छैन त्यो दर्ता गरेका छौँ, जसमा हाम्रो लोककृष्ण भट्टराईजी हुनुहुन्छ यसको चाहिँ अध्यक्ष, र यसको अस्ति पुस 9 गते हामीले उद्घाटन गऱ्यौँ। अब यो संस्थाको मुख्य उद्देश्यहरू के छन् त भन्दा sustainable natural resources development, utilization and management, भनेपछि हाम्रो प्राकृतिक स्रोत र साधनको राम्रो उपयोग गर्ने, तिनीहरूको व्यवस्था गर्ने र इकोनोमिक ग्रोथ पनि फास्ट पेस्ड होस्, अर्थात् चाहिँ sustainable prosperous and just society build up होस् र चाहिँ इन्भाइरोमेन्टल क्वालिटी चाहिँ तपाईँको मेन्टेन होस्। इकोनोमिक ग्रोथ भएर नदीमा आगो लाग्छ भने त्यसको कुनै अर्थ भएन। त्यसले गर्दाखेरि इकोनोमिक ग्रोथ यस्तो होस् कि इन्भाइरोमेन्टल क्वालिटी पनि तपाईँको बेस्ट होस् र यो अति इम्पोर्टेन्ट छ। इन्भाइरोमेन्टल क्वालिटी राम्रो भएन भने यहाँ टुरिस्ट आउँदैन। नेपालमा गएपछि चाहिँ एजमा हुन्छ, नेपालमा गएपछि यो रोग लाग्छ भने को आउँछ? त्यसले गर्दा हामीले त झन् संसारमै सबभन्दा राम्रो इन्भाइरोमेन्टल क्वालिटीको जरुरत हामीलाई छ टुरिज्म डेभलप गर्नको लागि। र यसमा हामीले चाहिँ यी अब्जेक्टिभ अनुसार हामीसँग बोर्ड छ, जसमा चाहिँ लोककृष्ण भट्टराईजी चेयरम्यान र अनि त्यसपछि हाम्रो कन्स्टिट्युसन एक्सपर्ट हुनुहुन्छ चन्द्रकान्त नेवारीजी भाइस चेयरम्यान, त्यसपछि जनरल सेक्रेटरी नीलकण्ठ तिवारीजी र अनि सेक्रेटरी यादव थपलियाजी, अनि त्यसपछि चाहिँ चन्दाजी हुनुहुन्छ ट्रेजर, अनि भुर्तेलजी हुनुहुन्छ मेम्बर, र हामीसँग चाहिँ मेम्बर हुनुहुन्छ यहाँ प्रोफेसर बासु शर्मा, उहाँ चाहिँ युनिभर्सिटी अफ न्यू ब्रेन्सविक क्यानाडामा प्रोफेसर हुनुहुन्छ। र त्यस्तै हुनुहुन्छ प्रोफेसर दीर्घ अधिकारीज्यू, जुन मेरै युनिभर्सिटीमा हुनुहुन्छ, हामी छिमेकी नै छौँ त्यहाँ, र उहाँ पनि यसमा मेम्बर हुनुहुन्छ। र अनि म नै भएँ लास्टतिर है इन्टरनेसनल कोअर्डिनेटर। र हाम्रो यो एउटा बोर्ड छ र अनि हामीसँग एउटा चाहिँ अष्टज एडभाइजरी बोर्ड छ, यहाँ अक्षर देखिएन राम्रोसँग, डाक्टर देवेन्द्रराज पाण्डे अनि पद्मरत्न तुलाधरज्यू र सुन्दरमणि दीक्षितज्यू, डाक्टर सुन्दरमणि दीक्षित, उहाँहरू तिनजना चाहिँ हाम्रो एडभाइजरी बोर्डमा हुनुहुन्छ। अनि दमननाथ ढुङ्गानाज्यू पनि उहाँले एग्री गर्नुभएको थियो यो बोर्डमा बस्न, तर हामीले त्यो उद्घाटन गर्नुभन्दा पहिला उहाँ बाहिर जानुभएको थियो, फोनमा नसोधिकन कन्फर्म नगरी राख्नु भएन नाम, त्यही भएर नभएर राखेका छैनौँ। तर हामी यो एडभाइजरी बोर्ड चाहिँ नि अलि लामै हुने हामीले देखेका छौँ। अब अहिले यसपछि गएर हामीसँग अहिले चाहिँ अमेरिका र क्यानाडामा एउटा चाहिँ यो अष्टज अभियान नेपालको चाहिँ लाइफ मेम्बरको लिस्ट छ हामीसँग। यति 10 जना मात्रै साथीहरू अहिले हुनुहुन्छ, जुन चाहिँ यहाँ देख्नुहुन्छ तपाईँहरूले विभिन्न युनिभर्सिटीमा, जस्तो अब कृष्ण पौडेल उहाँ प्रोफेसर हुनुहुन्छ लुजियानामै, विजय कार्की लुजियानामै हुनुहुन्छ, उहाँ चाहिँ कम्प्युटर सिस्टम एनालिस्ट हुनुहुन्छ। त्यस्तै दिलीप पन्थी उहाँ चाहिँ बायोटेक साइन्टिस्ट हुनुहुन्छ नर्थ क्यारोलाइना स्टेट एनसी स्टेटमा। अनि त्यस्तै गरेर शङ्कर गौतम फ्लोरिडामा इन्जिनियर, अनि त्यस्तै गरेर चाहिँ खुसीराम तिवारी उहाँ पनि चाहिँ यो पायोनियर हाइब्रिड जुन मकै ठुल्ठुलो फल्ने मकै छ नि, यहाँ हामी विकासे मकै भन्छौँ नि, त्यही मकै कसरी बनाउने भन्ने साइन्टिस्टमा मेरो साथी हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ त्यहाँ। अब यसरी हामीसँग अहिले विदेशमा रहेका विभिन्न साथीहरू, विभिन्न चाहिँ साइन्टिस्ट एक्सपर्टहरूको चाहिँ एउटा लाइफ मेम्बर भनेर चाहिँ यो चाहिँ बढ्दैछ। अब कतिजना बनाउने के गर्ने भन्ने त हामी बोर्डसँग को निर्णयमा भर पर्छ। अब वास्तवमा यो अष्टजले के गर्छ त भन्ने कुरो आउँछ। हामीसँग 5वटा कम्पोनेन्ट छन् अष्टजका। एउटा म्यानेजमेन्ट, आखिरी म्यानेजमेन्ट भएन भने त केही पनि हुँदैन। अब अर्को मेजर कम्पोनेन्ट हाम्रो कम्युनिटी अवेरनेस, जनचेतना ल्याउने। हामीसँग 8वटा ज छन्, यिनीहरूको यस्तो अवस्था छ, यिनीहरूलाई कसरी विकास गर्ने, कसरी हाम्रो चाहिँ सबैजना मिलेर चाहिँ जानु पर्यो अगाडि, कसरी गर्न सकिन्छ, त्यो अवेरनेस, जनचेतना र तपाईँको अष्टजको डाटाबेस र अनि Nepal investment information system develop गर्ने। यो हामीले नै गर्ने भन्ने होइन, यो गभर्मेन्टलाई गर्न लाउनु अर्थात् सम्बन्धित निकायले गर्ने, तर हामी सबै मिलेर गर्ने। अनि त्यस्तै गरेर तपाईँको आउटरिच भनेपछि चाहिँ यो विभिन्न मिडियाबाट, हाम्रो मिडिया पत्रकारज्यूहरू हुनुहुन्छ, टिभी, एफएम अर्थात् चाहिँ पेपरहरूबाट यो अष्टज अभियानलाई चाहिँ सपोर्ट लिने र भन्ने, ताकि हाम्रो सोसाइटीमा एउटा गौरवता चाहिँ डेभलप होस् कि हामी गरिब छैनौँ, हामी एकदमै धनी छौँ, हामीसँग अथाह तपाईँको चाहिँ प्राकृतिकको then छ, त्यसबाट हामी धनी हुन सक्छौँ भनेर एउटा प्राइड, यो ल्यान्डलक, गरिब यो भन्ने कुरो अब यो भोक्याबुलरीमै राख्ने होइन। यो यसले हामीलाई सधैँ चाहिँ उस्तै बनाउँछ, जस्तो सोच्यो त्यस्तै हुन्छ। यो दिमाग रोगी भयो भने पनि रोगी हुन्छ, गरिब भयो भनेर गरिब भइरहेको छ। अब हामी धनी भयौँ, हामीसँग यत्रो रिसोर्सेस छ भनेर हिँड्यो भने हामी धनी हुन्छ, यो ग्यारेन्टी हो। त्यसपछि गएर पोलिसी एडभोकेसी, हामीले चाहिँ के छ भने यी सबै चाहिँ तपाईँको इन्फर्मेसनहरू आइसकेपछि एउटा चाहिँ डायलग, डिस्कसन इत्यादिबाट चाहिँ तपाईँको पोलिसी मेकरहरूलाई हामीले चाहिँ लबी गर्ने यी कम्पोनेन्टहरू भए। र कम्युनिटीमा हामी चाहिँ कम्युनिटी प्लानिङदेखि लिएर कम्युनिटी हर्बल गार्डन, प्रत्येक कम्युनिटीले आफ्नो जडीबुटीको बगैँचा बनाउनु, अथवा चाहिँ आफ्नो पानीको युजर ग्रुप भयो, अर्थात् फरेस्ट्रीको ग्रुप भयो, अथवा अरू नै भनौँ न तपाईँको चाहिँ यो चरनकै कुरा गरौँ, कम्युनिटी पास्चर म्यानेजमेन्ट, गौचरण, पहिला त थुप्रै गौचरण थियो, अब सबै सकिसक्यो, कसरी त्यसको व्यवस्था गर्ने, cultural and tourism, land management अर्थात् चाहिँ कम्युनिटी फरेस्ट्री ग्रुप, कुनै पनि अष्टज सम्बन्धीको जाने कार्यक्रमहरू कम्युनिटीमा जाने र त्यहाँबाट हामी माथि आउनु, त्यो हाम्रो अभियान छ। र यसमा यो क्याम्पेनको लागि हाम्रो नेसनल अफिस, रिजनल अफिसेसहरू, लोकल अफिसेसहरू हामी जाने त्यसको व्यवस्था गर्दैछौँ। र जाने नेपालीहरू जुन विदेशमा हुनुहुन्छ उहाँहरूसँग पनि हामीले जाने कनेक्सन डेभलप गरेर अनि तपाईँको जाने इन्टरनेसनल रिलेसन अरू डोनर एजेन्सीहरूसँग पनि हामी जाने सम्बन्ध बनाउँछौँ। र त्यस्तै अब कम्युनिटी अवेरनेस, भोलिन्टियर्स, फार्मेकरहरू इत्यादिबाट चाहिँ जस्तो पोएट्रिजहरू भयो, एक्जिबिसनहरू भयो इत्यादि गरेर एउटा जनचेतना चाहिँ अगाडि। जलवायुले जङ्गल पनि असर गर्छ, जलवायुले जललाई असर गर्ने भयो, जलवायुले जराजुरीलाई पनि असर गरेको छ, जलवायुले जमिनलाई असर गर्छ, जनावरलाई गर्छ, जडीबुटी गर्छ। अब अहिले किनभने हाम्रो त चाहिँ यो अष्टजमा जलवायुको नाभि नै छ, यसैले चेन्ज गरिदिन्छ। त त्यसको सबै कुराहरू हामीले बुझ्नुपर्ने अति जरुरी छ। र त्यसलाई ध्यानमा दिएर र जनशक्तिलाई ध्यानमा दिएर नेसनल अष्टज पोलिसिज एन्ड प्रोग्राम्सहरू डेभलप गर्नुपर्छ। त्यसको लागि नै हामी एडभोकेसीको काम गर्छौँ। यहाँलाई सबैलाई थाहा छ, हाम्रो नेताजीहरू हेर्नुभयो भने के छ भन्दा चुनावमा चाहिँ सधैँ हामीतिर फर्किनुहुन्छ, चुनाव सकिएपछि उहाँहरू चाहिँ कतातिर फर्किनुहुन्छ फर्किनुहुन्छ थाहा पाइँदैन। अब त्यस्तै अवस्था यहाँ छ। अब पोलिसी, सम्पूर्ण पोलिसिजहरू देशको वास्तविकता र सोसाइटीको चाहिँ आवश्यकता अनुसार गर्नुपर्ने जरुरत छ। तर पोलिसिजहरू हाम्रो यो क्याम्पेन के को भन्दाखेरि सही कुराहरू साइन्टिफिक आधारमा जति कुराहरू आउँछन् ती कुराहरूलाई लिएन भने दुईटा माइक राख्ने बरु, तर चाहिँ त्यो एडभोकेसी गर्न नछोड्ने कि ताकि नेताहरूले चाहिँ जनताको जुन छ साइन्टिफिक बेसिसमा आएको कुराहरू, अष्टज क्याम्पेन, तपाईँको चाहिँ सस्टेनेबल डेभलपमेन्टका कुराहरू पोलिसिज एन्ड प्रोग्राममा चाहिँ नि तिनलाई इन्भल्भ गर्न सकुन्। अब कन्क्लुजनमा यो अष्टज भनेको हाम्रो चाहिँ गहना हुन्, तिनीहरू हाम्रो चाहिँ सम्पत्ति हुन्। अष्टज are the treasures of Nepal. अब यसको लागि हामीले एउटा चिजलाई मात्रै हेरेर विकास गर्छु भनेर हुँदै हुँदैन। पानीलाई विकास गर्छु भनेर तपाईँको एउटा नदीमा यो बाँध हालेपछि हामी चाहिँ तपाईँको ल यति 5000 मेगावाट आयो अब धनी भयो भन्यौँ भने त्यो सबभन्दा ठुलो गल्ती हुन्छ। किनभने यसमा त्यो पानी सँगसँगै हाम्रा अरू चाहिँ सबै जल जोडिएका छन्, त्यसको अरू जमा कस्तो इम्प्याक्ट पर्छ, अरू जग्गा चेन्ज भयो भने त्यो जग्गालाई के असर पर्छ, यो कुरो बुझेर मात्रै हामीले चाहिँ तपाईँको यी कुनै पनि अष्टज सम्बन्धी प्रोजेक्टहरू गर्दा सबै जग्गालाई हेरेर हामीले चाहिँ प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। र त्यस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहियो। अब नलेज, स्किल्स, एक्सपिरियन्सेसहरू हामीलाई अति नै जरुरत छ। जुन एक्सपिरियन्स हाम्रो सोसाइटीमा भित्र अर्थात् बाहिर छ त्यसलाई कसरी इकोनोमिक ट्रान्सफर्मेसनमा प्रयोग गर्ने अति नै इम्पोर्टेन्ट। जस्तो मैले भनिहालेँ यार्सा गुम्बा मैले चिन्दिनँ, तर त्यही यार्सा गुम्बा अहिले $1500 एक किलोमा पनि पाइँदैन, $1500 US हेर्नु सक्नु। अब नेसनल मुभमेन्ट भयो र वास्तवमा नेपाल एउटा ल्यान्डस्केपको हिसाबले पनि युनिक छ, अचम्मको राम्रो देश छ यो। त्यस्तै अब युनिक जियो पोलिटिकल सेटिङ, एकतिर जाने चाइना, अर्कोतिर इन्डिया, यस्तो ठाउँको बिचमा हामी बस्न पाइरहेको छ। यो त हामीले कसरी चाहिँ हामी दुईतिरकै चनाको भएर दुईटैतिर जाने कसरी मागेर होइन कि व्यापार गरेर ल्याउने हो पैसा। यहाँ मागेर त कति साध्य, भोलि मन पऱ्यो भने नआइज भन्छ नि त। चाइनासँग यी अमेरिकाले किन व्यापार गर्नु पर्यो? राजनीतिक हिसाबले भन्यो भने त ती दुईटा देश त टाढा हो नि त, तर तिनीहरूले अमेरिका जानु जम्मै चाइनिज सामान मात्रै छ अमेरिका जहाँ पनि। त्यो किन भन्दा मार्केट कसरी लिने त्यो हाम्रो च्यालेन्ज हो, तर अपर्च्युनिटी छ त्यहाँ। अब लर्ड बुद्धको बर्थ प्लेस, यस्तो राम्रो कल्चर, ट्रेडिसन, एथनिसिटी छ हामीसँग। यी सबै चाहिँ सम्पत्ति चाहिँ तपाईँको चाहिँ कमाउने पूर्वाधारहरू हुन्। त्यस्तै अब नेपालको पोलिटिक्स त हेऱ्यो भने एकदमै युनिक छ। 10 वर्ष लडाइँ गरेको चाहिँ जुन पार्टी छन् तिनीहरू चाहिँ अहिले पावरमा छन्। राजा त्यत्रो वर्ष चाहिँ शासन गरेका चाहिँ एकजना पनि नमारिकन राजा बाहिर निस्किए। यो यस्तो किसिमको कल्पनै गर्न नसकेको कुरोहरू पोलिटिकल ट्रान्सफर्मेसन नेपालमा भइराखेको छ, जुन चाहिँ एउटा युनिक छ, विश्वको कोही पनि अनुसार मिल्दैन त्यो। अब भने तपाईँको इकोनोमिक ट्रान्सफर्मेसन प्रोसेस पनि युनिकै चाहिन्छ यहाँ। सिङ्गापुरको कपी अर्थात् चाहिँ साउथ कोरियाको कपी अर्थात् अमेरिकाको कपी गरेर अहिले हुने अवस्था छैन। र त्यो युनिक इकोनोमिक ट्रान्सफर्मेसन चाहिँ अष्टज थ्रु नै पोसिबल छ यहाँ। किनभने यो देशको उन्नति भन्ने कुरो कृषि र प्राकृतिक स्रोत र साधनको परिचालनबाट मात्रै पोसिबल छ र त्यो गर्नको लागि नै अष्टज फ्रेमवर्क यहाँ छ र हामी सबै त्यो अष्टज अभियानमा लागेका छौँ। त्यसैले यहाँहरू सबैको हामीलाई एउटा सहयोग, सहभाग, सल्लाह, सुझाव सबै थोकको जरुरत छ र हामी सबै यो अभियानमा लाग्नुपर्छ। र यति भन्दै म यहाँहरूले जुन अमूल्य टाइम लिएर आउनुभयो र सुनिदिनु भयो यो कुरो एकदमै धन्यवाद दिँदै केही क्वेसनहरू छन् भने भन्नुहोस्, म उत्तर दिन्छु। धन्यवाद।
प्रस्तुत भए। यी विषयहरूलाई भोलि चाहिँ निर्णय तहमा पुर्याउने अथवा नीति बनाउनेदेखि लिएर निर्णय तहमा पुर्याउने र योजना बनाउने कुराहरूमा पक्कै पनि यहाँका राजनीतिक व्यक्तित्वहरूको आखिर राज्य सञ्चालन गर्ने भनेको हामीले खराब भने पनि असल भने पनि अथवा हामीलाई चित्त बुझे पनि नबुझे पनि राज्य सञ्चालन गर्ने भनेको राजनीतिज्ञहरूले हो। र त्यस्तै गरेर देशमा लागू भएका ऐन नियमहरू, नीति नियमहरू कार्यान्वयन गराउने विभिन्न सरकारी इकाइहरू हुन्छन्। ती इकाइहरूबाट पनि योजना निर्माणमा महत्त्वपूर्ण योगदान हुन्छ जस्तो लाग्छ। यस क्रममा यो अष्टज अभियानको बारेमा जुन अघि प्रस्तुति भयो र यो अष्टज अभियान हाम्रो नेपालको सन्दर्भमा र नेपालको आर्थिक विकासको सन्दर्भमा जिल्ला विकास समिति रूपन्देहीका योजना अधिकृत श्री यज्ञप्रसाद पन्थीज्यूलाई म यहाँ निम्त्याउँछु।
प्रमुख अतिथिज्यू, सम्पूर्ण यसले हाम्रो नीतिमा, हाम्रो के अरे विकास अभियानमा यसको के महत्त्व छ भन्ने कुरा सम्पूर्ण रूपमा प्रस्तुत भइसकेको छ। यसलाई म प्रशासनिक क्षेत्रबाट र राजनीतिक क्षेत्रबाट नीति निर्माण तहमा जुन भूमिका हुन्छ, इनपुट दिने प्रशासनिक गरेर जस्तै यहाँ कुरो आयो, सबै हामीसँग छ तर केही पनि छैन, अनि हामीसँग औषधि सबै छ तर हामीसँग केही पनि छैन। यी सबैलाई हृदयमा आफ्नो तहबाट आफ्नो गच्छे अनुसार यसलाई के अरे यो अरूलाई सिकाउनु भन्दा हामी आफै गर्न सुरु गर्यौँ भने यो नै सबभन्दा राम्रो हुनेछ। नत्र भने डाक्टर साहबले प्रस्तुत गरिहाल्नुभयो, यो यति राम्रो छ, यो यति राम्रो छ भनेर उहाँले पनि भन्नुभयो, म पनि भन्न सक्छु, सबैले भन्न सक्छु, तर गर्ने कसले त? सबैले आत्मसात गरेर आफ्नो ठाउँबाट यसलाई के अरे कार्यान्वयनमा जान सक्यौँ भने यो बल्ल हाम्रो चाहिँ यसको हाम्रो देशको चाहिँ विकासमा यसले ठाउँ पाउनेछ। होइन भने मैले सिकाउने मात्रै हो, गर्ने अरूले हो भनेर हामी सबैले भन्यौँ भने यो अष्टज अथवा षोडश ज अथवा त्यहाँदेखि के अरे यो शताब्दी ज जति ल्याए पनि हुनेवाला छैन। मेरो एउटै अनुरोध के छ भने हामी सबैजनाले बुझौँ र आफ्नो ठाउँबाट जे सकिन्छ त्यसलाई गर्न सुरु गऱ्यौँ भने यो हामीलाई फाइदाजनक हुनेछ भन्ने लाग्दछ।
योजना अधिकृतले धेरै कुराहरू राखेर जानुभयो, सार त वास्तवमा त्यही नै हो। फेरि पनि भएको कुरालाई पनि हनुमानलाई रामायणमा हामी हनुमानलाई तिमीमाथि शक्ति छ भनेर
त्यो शक्तिको परिचय हनुमानलाई अरूले बताएपछि हनुमानले लङ्का समुद्रमा तरेका थिए भन्ने किसिमको हामी पौराणिक कथा हामी श्रवण गर्छौँ।
अष्टजको अभियान
वास्तवमा हाम्रो डाक्टर पौडेलजीले मातृभूमिको विकासको निमित्त, देशको विकासको निमित्त र संसारकै अध्ययन गरेर आफ्ना अनुभवहरूलाई अमेरिका बसेर एउटा प्राध्यापन पेसामा बसेर त्यहाँका विद्वानहरूसँग एउटा संसर्गबाट आर्जन गर्नुभएको ज्ञान र त्यसलाई मुलुकमा हाम्रो नेपालको अवस्था, वर्तमान अवस्था र विश्वको अवस्थाको तुलनात्मक अध्ययन गरेर अत्यन्त सटिक रूपमा, सचित्रात्मक रूपमा उहाँले छोटो समयमा ज्यादै गम्भीर कुराहरू, गम्भीर सवालहरू, मुद्दाहरू हाम्रो अगाडि पेश गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ।
भइरहन्छ। आज यसमा हामीले
यसका लागि म सर्वप्रथम आयोजक डाक्टर साहबलाई म धेरै धेरै म यस क्षेत्रका सम्पूर्ण बुद्धिजीवीहरूको तर्फबाट म यहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले आफूलाई पहिचान गर्न सकेर नै हामी पछाडि परेका हौँ र यो अष्टजको जुन कार्यक्रम वास्तवमा पाँचवटा जको एउटा कन्सेप्ट हाम्रो विगतको अहिले वर्तमान सरकारका अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले आफ्नो बजेटमा प्रस्तुत गर्नुभएको थियो। त्यसैलाई एउटा विकसित रूप दिएर आठवटा ज अष्टजकै एउटा कन्सेप्ट, एउटा अवधारणा तयार गरेर उहाँले यो कार्यक्रमलाई विधिवत रूपमा एउटा रजिस्टर्ड संस्थाको रूपमा दर्ता गरेर उहाँले यो कार्यक्रमलाई व्यापक बनाउने जुन एउटा अभियान सुरु गर्नुभएको छ, यो अभियान सफल बनोस् र यस अभियानलाई कसरी यो नीति निर्माणको तहमा अब यसलाई जनस्तरबाट मात्रै निर्माण गर्नुभन्दा पनि यसलाई गभर्मेन्टसँग, सरकारसँग, राज्यसँग, राज्यका सञ्चालकहरूसँग यसलाई कसरी यसलाई सहकार्य गरेर यो यस अभियानका अभियन्ताहरूले कसरी यसलाई चाहिँ अगाडि लैजान सक्नुहुन्छ, सबभन्दा गम्भीर प्रश्न यही रहन्छ। र यहाँ संविधान सभाका सभासदजीहरू पनि हुनुहुन्छ, नीति निर्माण तहमा बस्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, बौद्धिक क्षेत्र छ, सञ्चार क्षेत्र छ, सम्पूर्णले वास्तवमा यसलाई अलिकति यसलाई आफ्नो तहबाट यसलाई अगाडि बढाएर यो नीति निर्माणको तहमा।
हाम्रो यस रूपन्देही जिल्लामा आएर हाम्रो आदरणीय सरदे नारायण साहबले जुन किसिमको एउटा सबैलाई एउटा जानकारी दिनुभयो, सर्वप्रथम म उहाँलाई यस विषयको धन्यवाद दिन चाहन्छु। र छोटो समय उच्चजीले भनिसक्नुभयो, तर मलाई 1-2 मिनट मलाई अलिकति बढी दिनु पर्ला, कारण मैले यस विषयमा मैले विदेशमा पनि म घुमेको हुनाले त्यहाँको पनि केही कुरा मैले राख्न चाहेको हुँदा म टाइम 2 मिनट अथवा 1 मिनट होला, म जति सक्दो छोटो म त्यसलाई मलाई टुङ्ग्याउन चाहन्छु। र यत्रो हाम्रो देशमा यस्ता यस्ता चिजहरू छन् जो विदेशमा गएका छन्, त्यो मेरो आफ्नै आँखाले देखेको छु, जो मैले आफैले इलाज गरेँ। यो आजभन्दा 40-45 वर्ष अगाडि, त्यो हो हङकङमा। त म त्यति बेला मेरो भाइ 19 वर्षमा भर्ती भएर गयो, 2 वर्षमा उसको आँखा मतलब देख्न छोड्यो, उसले कम भयो उसको शक्ति। त्यो त्यहाँ डाक्टरलाई देखाउँदा उसले चस्मा बनायो र ऊ चस्मा लगाएर हिँड्न लाग्यो। त मैले यसो सोचेँ, अहिले भर्खर 1-2 वर्ष भयो, अब यहाँको डाक्टरले अब चस्मा बनाइदियो, सायद हुनसक्छ कि भएर मैले विभिन्न तहबाट मैले चर्चा गर्न खोजेँ। त्यो चर्चा गर्दा त्यहाँका चाइनाहरूसित मैले जुन किसिमको एउटा कुराहरू बढाउँदै गएँ, जाँदाखेरि एउटा साथी यस्तो मिल्यो कि ऊ नेपाली कुरा पनि केही जान्ने, केही इङ्ग्लिस पनि गर्दा अब मिश्रण गरेर त्यसरी कुरा गर्दाखेरि त्यहाँबाट उसले ठ्याक्क एउटा पनि त्यति बेला त्यो बुढो 40 वर्ष अगाडिको कुरो हो, त्यति बेला त्यो बुढो 70 वर्षको थियो होला। त उसले लग्यो, लगेपछि उसले यसो आँखा चेतेर हेऱ्यो, त्यहाँबाट जिब्रो यसो काएर जिब्रो हेऱ्यो, त्यसबाट एउटा बाँसको कलम लियो, एउटा पेपर लियो, त्यहाँबाट ट्याक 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 त्यो बाँसको कलमले उसले लेख्न सुरु गर्यो, उसले। त त्यति गरेपछि त्यसपछि उसले चाइना अक्षरमा लेख्यो। त्यसपछि गएर दोकानमा गयो। दोकान उहाँ कस्तो हुन्छ भने अब एकदम त्यो खाना बनाएको छ, त्यो खाना बाहिरमा लेखेको छ, जडीबुटी जति पनि छ त्यसको नाम लेखेको छ। ऊ सट्ट तान्छ, ऊ निकाल्छ, सट्ट ऊ तान्छ, ऊ निकाल्छ। गर्दाखेरि अब म कमसेकम 16, 17, 18 वर्षसम्म म्याग्दी जिल्ला मेरो घर हो, त्यो ठाउँमा म बसेको हुँ, त्यो ठाउँमा पनि जडीबुटीहरू थिए, छन् अझै पनि। कुनैको नाम त मलाई त्यति याद भएन, तर मैले पेटारेको जग्गा देखेँ। जो मैले दुई हात जति लामो सर्पको काँचुली छ, रिठाको बोक्रो छ।
त्यसको लागि म प्रतिबद्धता पनि यहाँ जाहेर गर्न चाहन्छु। र यसको साथै सानो कुराहरू के थप्न चाहन्छु भने, हुन त पहिलो वक्ता हाम्रो जिल्ला विकासका योजना अधिकृतज्यूले हामी सबैले गर्नुपर्छ भन्दा हामी सबैले केही पनि गर्न पर्दैन भन्नु हुन जान पनि सक्छ। त्यसकारण म के अनुरोध गर्छु भने यो संस्थागत नै हामीले लैजानुपर्छ। हामी सब तयार भएर पहिलो काम गाउँ विकास, नगरपालिका र जिल्ला विकासलाई हामी अगाडि बढाएर लग्यौँ भने, संस्थागत रूपमा बढाएर लग्यौँ भने यो अभियान।